Ladies and gentlemen, we're now joined by the Honorable President and other distinguished guests as they take their places on the stage. May I request all those who are here to please rise and remain standing. Please rise and remain standing for the national anthem.
Jana Gana Mana Adhinayaka Jaya He Bharat Bhagya Vidhata. Punjab Sindhu Gujarat Maratha Dravida Utkal Vanga Vindhya Himachal Yamuna Ganga Uchchal Jaladi Taranga. तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जन गण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
ଆପଣମାନେ ଶୁଣିପାରୁଥିବେ ଦର୍ଶକ ବୃନ୍ଦ ଭାରତ ମାତା କି ଜୟ କେତେ ଉତ୍ସାହର ସହିତ କହୁଛନ୍ତି।
परिष्कृत, शक्तिशाली, रङ्गीन, पार्थिव र ममतामयी लिङ्ग भैरवी स्त्री प्रकृति वा देवीको उल्लासमय रूप हो, जो उग्र साथै करुणामयी छिन्। लिङ्गको स्वरूपमा उभिएकी देवीको उचाइ 8 फिट रहेको छ, जसलाई स्त्री प्रकृतिको शक्तिशाली ऊर्जा स्वरूपको रूपमा सद्गुरुद्वारा प्राण प्रतिष्ठा गरिएको थियो। प्राण प्रतिष्ठा रहस्य विद्याको प्रक्रिया हो, जसमा जीवन ऊर्जाहरू प्रयोग गरी पत्थरलाई चैतन्यमा रूपान्तरण गरिन्छ। अब हामी भैरवी महायात्रा हेर्नेछौँ। देवीको प्राण प्रतिष्ठित रूप लिङ्ग भैरवी उत्सव मूर्तिलाई देवीको निवासबाट भव्य शोभायात्रा गरी आदियोगीको प्राङ्गणसम्म ल्याइनेछ। हामी सामु देवीको कृपा, परम आनन्द र महिमामा अभिभूत हुने अद्वितीय अवसर रहेको छ।
ଏକ ଭବ୍ୟ ଶୋଭାଯାତ୍ରାରେ ଆଦିଯୋଗୀଙ୍କ ନିକଟକୁ ଆସିବେ। ଆମକୁ ସୁଯୋଗ ମିଳିବ ତାଙ୍କ ତେଜ, ଆଶୀର୍ବାଦ ଓ ଆନନ୍ଦରେ ଭିଜିଯିବା ପାଇଁ।
रुद्रमहेश्वर भुजङ्गभूषण नीलकण्ठाय देवाय।
लिङ्गभैरव्योऽहं सश्रद्धे सप्तचक्राय ध्यानलिङ्गाय दिव्य आरती अर्पयामि।
वीरभद्राय कालकालाय मृत्युञ्जयाय